हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, okay, book 1 मा, जहाँ चाहिँ हामीहरू पढ्दैछौँ, के पढ्दैछौँ त हामीहरू भाइ बहिनीहरू? यस, युनिट 2 को अल्फाबेट्सहरू पढ्दैछौँ हामीले। अल्फाबेट्सहरूमा चाहिँ हामीले ए देखि जेडसम्म पढ्दैछौँ भनेदेखि आज चाहिँ हामी लेसन 48 पढ्छौँ, होइन? लेसन 48 मा रहेको छ हाम्रो क्यापिटल लेटरको पी र स्मल लेटरको पी कसरी लेख्ने भनेर। ओके, ल हेर्नुहोस् है त। क्यापिटल लेटरको पी ठुलो भयो, यस्तो भयो क्यापिटल लेटर पी, यो भयो हाम्रो क्यापिटल लेटर, ओके, लेटर। यो भयो हाम्रो स्मल लेटरको P, okay, small letter, okay. यो भयो हाम्रो स्मल लेटर, यो भयो हाम्रो क्यापिटल लेटर। बुझ्नुभयो नि तपाईँहरूले? अब हामीले स्मल लेटर अलिक धेरै सानो भएछ अलिकति, ल यो भयो हाम्रो स्मल लेटर, ओके भाइ बहिनीहरू, ल हेर्नुहोस् है त। अब लिसन एन्ड से भनेको छ, हामीले अगाडि पढेको कुराहरूलाई रिपिट गराएको छ। यहाँनिर एक दुईवटा शब्दहरू छ जुन हामीलाई पढ्नुपर्ने छ, ओके। म सँगसँगै प्रोनाउन्स गर्नु होला, ओके, तपाईँहरूले पनि। एलआइओएन लायन, सबै कुरा स्मल लेटर, के अरे यस स्मल लेटरमा लेखेको छ, क्यापिटल लेटरमा छैन है यहाँनिर कुनै पनि कुरा। LION lion, L for lion, LION lion. BOOK book, सबै जोड्दा के भयो? BOOK book, B for book, बुझ्नुभयो नि? DOLL डल, सबै जोड्दा के भयो? Doll, doll, D for doll, okay. ONION onion, सबै जोड्दा के भयो त? अनियन, ओ फर अनियन, बुझ्नुभयो नि? अब L for lion, B for book, D for doll, O for onion. Lion भनेको स्याल तपाईँहरूलाई थाहा नै छ, बुक भनेको किताब भइहाल्यो, डल भनेको खेल्ने गुडिया भइहाल्यो, अनियन भनेको प्याज भइहाल्यो, होइन त भाइ बहिनीहरू? अब हेर्नुहोस् है त यहाँनिर लुक एन्ड डिस्कस भनेर भनेको चाहिँ हामीलाई इङ्ग्लिसमा नै डिस्कस गर्नुपर्छ भन्ने छैन, होइन? हामीले नेपालीमा पनि यो कुराहरूलाई सोच्न सक्छौँ अथवा यहाँ के के छ त्यो कुराहरूको बारेमा वर्णन गर्न सक्छौँ। यहाँ के छ त हेर्नुहोस् त, एउटा हरियो एउटा बगैँचा जस्तो छ, होइन? एउटा गार्डन जस्तो देखिन्छ। त्यहाँनिर के के छ त? तपाईँहरूले पिकक यानि कि मयुर देख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले अनार देख्न सक्नुहुन्छ, पोमोग्रेनेट। त्यसपछि अर्को रहेको छ पपैया यानि कि मेवा देख्न सक्नुहुन्छ, मेवाको बोट पनि छ, होइन? त्यसपछि प्यारोट देख्न सक्नुहुन्छ, त्यसपछि पम्किन यानि कि फर्सी देख्न सक्नुहुन्छ, त्यसपछि पाइनएप्पल पनि देख्न सक्नुहुन्छ, होइन त भाइ बहिनीहरू? ल, यो सबै कुराहरू हामीले यहाँ देख्यौँ। पिकक रहेछ, होइन? अनि त्यसपछि मेवाको बोट रहेछ, त्यसपछि अनारको बोट रहेछ, पाइनएप्पलको बोट रहेछ, फर्सीको बोट रहेछ, हरियो चाहिँ गार्डन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी यहाँनिर हेरौँ है त, लिसन एन्ड से भनेको छ। यो पिक्चरमा चाहिँ के भन्न खोजेको हो भनेदेखि पीबाट आउने सबै शब्दहरू यहाँ हुन्छ भन्न खोजेको, बुझ्नुभयो नि तपाईँहरूले? ओके, ल अब त्यही पनि म तपाईँहरूलाई यहाँनिर लेख्न जाँदैछु क्या यहाँनिर वर्डहरू चाहिँ। यो के हो त? मेवालाई के भन्छौँ हामीले? PAPAYA papaya, papaya माने मेवा, P for papaya. PARROT parrot, parrot भनेको के हो त? सुगा। तपाईँहरूलाई थाहा नै होला, कति सुगाहरू त पट्टु कृष्ण कहाँ हो भनेर भन्ने गर्छ, होइन? त्यो भयो हाम्रो प्यारोट। प्यारोट भनेको के हो त? सुगा भनेर हामी नेपालीमा भन्ने गर्छौँ, बुझ्नुभयो नि? अर्को रहेको छ हाम्रो पम्किन। अर्को रहेको छ हाम्रो पम्किन। के रहेको छ त? यस, पम्किन। अब हामी पम्किन पनि लेख्छौँ यहाँनिर, ओके। PUMPKIN pumpkin भयो, पी फर पम्किन, ओके। अर्को रहेछ मयुरलाई हामीले इङ्ग्लिसमा के भन्ने गर्छ त? पिकक, PEACOCK peacock, okay. अर्को रहेको छ पाइनएप्पल, PINEAPPLE pineapple. Pineapple भनेको भैकट्रो भयो, बुझ्नुभयो नि? अब अर्को रहेको छ हाम्रो अनारलाई हामी के भन्ने गर्छ त? अनारलाई हामीले के भन्ने गर्छ भाइ बहिनीहरू इङ्ग्लिसमा? तपाईँहरूले कतिले सुन्नुभएको होला, तपाईँले जस्ट अब स्पेलिङ चाहिँ आउन नआउन सक्छ, होइन? त्यसो भएर म यहाँ लेखिदिन्छु त। सरी, हामीले अनारलाई चाहिँ के भन्ने गर्छौँ त? प्रोमोग्रेनेट भनेर भन्ने गर्छौँ है, पोमोग्रेनेट, ओके। POMEGRANATE pomegranate भनेर भन्ने गर्छौँ अनारलाई हामीले, बुझ्नुभयो नि? ल, हामीले यहाँ के के देख्यौँ त? मयुर देख्यौँ पिकक, पपैया देख्यौँ मेवा, प्यारोट देख्यौँ सुगा, पम्किन देख्यौँ फर्सी, पाइनएप्पल देख्यौँ भैकटर, होइन त? अनार देख्यौँ पोमोग्रेनेट, ओके। ल, हामीले यति सबै कुरा त हामीले देख्यौँ, त्यो पनि ग्रिन गार्डनमा भनेदेखि अब यहाँनिर हामीलाई के के छ त हेरौँ है त, okay. P for pen, P for pen, P for parrot, P for pin. बुझ्नुभयो नि? P for pen, P for pin, P for pen, P for parrot. Okay, किन भनेर पी फर प्यान नै भयो त भनेदेखि यहाँनिर पी फर्स्ट लेटर के भयो त? फर्स्ट लेटर पी भएको हुनाले चाहिँ हामीले पी फर प्यान गऱ्यौँ। पी फर्स्ट लेटर पिनको पी भएको भएर हामीले फर्स्ट लेटर पी भएको भएर हामीले पी फर पिन बनायो। पी फर पेन किन भन्यौँ त? किनभने फर्स्ट लेटर के छ? पी छ। फर्स्ट लेटर के छ? पी भएको हुनाले हामीले पी फर प्यारोट बनायो। ओके, ल म सँगसँगै भन्ने कोसिस गर्नु होला र आफ्नो कपीमा पनि लेख्नु होला। Okay, P for pen, P for pin, P for parrot, P for pen. Okay, ल अब हामी यहाँनिर कलर भन्नु भनेको छ, हामी कलर गर्नपट्टि लागौँ है त। अब हामीलाई चाहिँ के गर्नुपर्ने छ त? सानो एउटा चरा बनाउनु पर्ने छ होइन। चरामा चाहिँ हामीले हेर्न सक्छौँ चरा कसरी बनाएको छ त हामीले यहाँनिर हेर्नुहोस् है भाइ बहिनीहरू। ओके, आफूसँग भएको कलरहरू एकदमै राम्रोसँग छानेर तपाईँहरूले पनि कलर गर्ने कोसिस गर्नुहोला है। ओके, किनभने कलर गर्नुभयो भनेदेखि तपाईँहरूले पनि कलर गर्न सिक्नुहुनेछ र ड्रइङ त राम्रो कुरा पनि हो होइन। यस, यसरी हामीले कलर गर्न सक्दछौँ। ओके भाइ बहिनीहरू, यस हेर्नुहोस् है त। अब बुझ्नुभयो, यसरी तपाईँहरूले पनि कलर गर्नुपर्ने भयो। ओके, यहाँनिर रहेनछ होइन, यहाँनिर हामी अर्कै कलर लगाउँ। यस, ओके, ल यसरी नै तपाईँहरूले पनि कलर लगाउनु होला। हामीले के गर्न सक्छौँ त? पीबाट बनाउन सक्छौँ, फेरि केही गाह्रो छैन, बुझ्नुभयो नि। हामीले यसरी ठुलो क्यापिटल लेटरको पी बनाउँछौँ, त्यसपछि फेरि के गर्छौँ त? यसलाई पनि फेरि यसरी लिएर आएर जोड्नेछौँ, त्यसपछि हामीले बिचमा गोलो बनाउनेछौँ, त्यसपछि हामीले के गर्ने एकछिन है त। ओके, क्यापिटल लेटरको पी लेख्नेछौँ, त्यसपछि हामीले अर्को पनि पी बनाउनेछौँ, त्यसपछि हामीले यसमा गोलो बनाउनेछौँ, त्यसपछि यस्तै चुच्चो एउटा नाम मुख भयो, त्यसपछि अर्को पनि चुच्चो भयो, त्यसपछि हामीले यस्तो गर्छौँ होइन त। त्यसपछि हामीले के गर्छौँ त? यसलाई यस्तो गर्छौँ, देख्नुभयो। त्यसपछि हामीले यसलाई यस्तो गर्छौँ, अनि हामीले यहाँनिर के गर्छौँ त? पुच्छर बनाउँछौँ। त्यसपछि हामीले फेरि के गर्छौँ त? यहाँनिर यसरी ल्याएर खुट्टा बनाउँछौँ। यो भयो हाम्रो चरा। ओके, ल चरा भयो। यसरी नै तपाईँहरूले पनि पी फर पेन्गुइन बनाउन सक्नुहुन्छ। के को फोटो त? पेन्गुइनको फोटो जस्तो लाग्छ मलाई, पेन्गुइनको फोटो बनाउनु होला। ओके, के को फोटो त? पेन्गुइन। ओके, ल अब हामीले यहाँनिर लेखौँ है त। मैले यहाँनिर पेन्गुइन भनेर लेख्न जाँदैछु है, PENGUIN penguin. बुझ्नुभयो नि, पेन्गुइनको फोटो हो यो चाहिँ, पी फर पेन्गुइन पनि भयो। म्याच भन्ने भनेको छ हामीलाई, यहाँनिर हामीले चाहिँ म्याच गर्नुपर्ने छ कि के के मिल्छ के के मिल्दैन सबैलाई हामीले जोडा लगाउनु पर्यो। हेर्नुहोस् है त, अब प्यारोट कहाँनिर छ? प्यारोट राइट, प्यारोट यहाँनिर छ। ओके, अब फेरि हेर्नुहोस् त ल, मेवा कहाँनिर छ? मेवा यहाँनिर छ, पपैया। ओके, अब हेर्नुहोस् त ल, फर्सी कहाँनिर छ? यस भाइ बहिनीहरू, ओके फर्सी यहाँनिर छ। अब हेर्नुहोस् त ल, एप्पल कहाँनिर छ त? एप्पल छ त कहीँ? छैन। एप्पल नभएको हुनाले मैले यहाँनिर चिन्ह लगाइनँ। अब हेर्नुहोस् त ल, पिकक कहाँनिर छ? यस, पिकक यहाँनिर छ। ओके, अब हेर्नुहोस् भैकटर कहाँनिर छ त? हेर्नुहोस् त ल, पाइनएप्पल यहाँनिर छ। तपाईँहरूले चिन्ह लाउनु भयो आफ्नो कपीमा, सरी बुकमा, होइन त? यो के भयो त? पाइनएप्पल भयो, मैले माथि लेखिसकेको छु। यो के भयो? पिकक भयो। यो के भयो? प्यारोट भयो। त्यसपछि पपैया भयो, त्यसपछि पम्किन भयो। बुझ्नुभयो नि? ओके, हामीले जोडा पनि मिलायौँ। अब राइट भनेर भनेको छ हामीलाई यहाँनिर भाइ बहिनीहरू होइन। तपाईँहरूको हामीले आफ्नो इङ्ग्लिस कपीमा हेर्न सक्नुहुन्छ है, यसरी डट लाइन देखेको हुन्छ। मैले धेरै समयदेखि भनिरहेको छु तपाईँहरूलाई। अब तपाईँहरूले त्यो डट लाइन जहाँ जहाँ छ त्यसरी नै तपाईँहरूले पनि गर्नुपर्नेछ। ओके, ल हेर्नुहोस् है त, आफ्नो बुकमा त्यसरी नै भर्नु होला। यसरी माथिको रेड लाइनदेखि तलसम्म सिधा धरको सेकेन्ड लास्ट लाइनसम्म, त्यसपछि बिचसम्म यसरी। यो भयो क्यापिटल पी, यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो क्यापिटल पी, यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो capital P, sorry just a minute, यो भयो हाम्रो क्यापिटल पी, यो भयो हाम्रो स्मल लेटरको पी। ओके, ल अब 49 हेरौँ है त। लेसन 49 मा रहेको छ हाम्रो पी। हामीले पी नै लेख्नुपर्ने छ, क्यापिटल पी, क्यापिटल पी र स्मल लेटरको पी लेख्नुपर्ने छ है। रिड भनेको छ, रिडमा के के छ पढ्यौँ त? पी, के, एम, त्यसपछि के छ भाइ बहिनीहरू? ओ, एन। यो सबै केमा छ त?
यो सबै केमा छ त? स्मल लेटरमा छ, कुनैमा पनि क्यापिटल लेटर छैन, होइन त भाइ बहिनीहरू? यस, सही भन्नुभयो। यहाँनिर स्मल लेटरमा छ सबै। P for parrot, K for king, M for mango, O for onion, N for nest भनेर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। ओके, कसरी त? P for parrot, K for king, M for mango, O for onion, N for nest लेख्नु होला। ओके, ल अब लुक एन्ड से भनेको छ। लुक एन्ड से भनेको ठाउँमा चाहिँ हामीलाई के के राखेको छ चित्रमा त्यो पढ्नुपर्ने छ। ओके, तर हेर्नुहोस् है, त्यहाँनिर पेन यहाँनिर अगाडि के गर्छ, रातो कलमले लेखेको छ होइन। यो के हो त? पीबाट सुरु भएको शब्द भयो। पीबाट सुरु भएको शब्द यानि कि वर्ड भएको हुनाले चाहिँ हामीले यसमा के भन्ने गर्छौँ त? P for pen, P for pencil, P for pen भनेर भन्ने गर्छौँ। त्यसरी नै क्यापिटल अक्षरमा लेख्नको लागि फेरि के गर्ने गर्छौँ त? P for pen, P for pencil, P for pen भनेर लेख्ने गर्छौँ। यो भयो हाम्रो क्यापिटल, यो भयो हाम्रो स्मल लेटर। ओके, ल अब हामीले राइट भनेर भनेको छ, तपाईँहरूको आफ्नो इङ्ग्लिस कपीमा जसरी छ त्यसरी नै लेख्नु होला तपाईँहरूले पनि। माथिको रातो धर्कोदेखि सेकेन्ड लास्ट लाइनसम्म सिधा तान्यौँ, त्यसपछि हामीले गोलो गोलो अन्डा बनायौँ। त्यसपछि फेरि बिचको भागदेखि तल अलिकति लास्टको धर्कोमा अलिकति टच नहुने गरेर बनाउँछौँ। त्यसपछि सिधा धर्कोपछि गोलो बनायो। त्यसपछि फेरि माथिको सिधा रातो धर्कोदेखि तलको सेकेन्ड लास्ट लाइनसम्म गर्छौँ र गोलो बनाउँछौँ। यो भयो क्यापिटल पी, अर्को भयो स्मल लेटरको पी, यसरी नै बनाउनु होला। अर्को भयो क्यापिटल लेटरको पी र अर्को भयो स्मल लेटरको पी। यहाँ फेरि भयो क्यापिटल लेटरको पी, यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो क्यापिटल लेटरको पी, यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो क्यापिटल लेटरको पी, यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो क्यापिटल लेटरको पी, यो भयो हाम्रो स्मल लेटरको पी। ओके, तपाईँहरूले पनि यसरी नै लेख्नुहोला आफ्नो कपीमा। यो टिक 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 गरेको लाइन लाइनमा लेख्नुहोला। ओके, रिड भन्ने भनेको छ हामीलाई म सँगसँगै पढ्ने कोसिस गर्नु होला। ओके, तपाईँहरूले पनि अब हेर्नुहोस् न, त्यहाँ डब्बामा अलग अलग डब्बामा राखेको छ, जुनलाई हामीले लास्टमा चाहिँ सँगै भरेका छौँ। हेर्नुहोस् त अब ध्यान दिएर, पी एउटा डब्बामा छ, ई एउटा डब्बामा छ, एन एउटा डब्बा छ। अब सबैलाई एकैचोटि जोड्दाखेरि के हुन्छ त यहाँनिर? पिइएन पेन भयो, पिइएन पेन भयो, बुझ्नुभयो नि? अब हेर्नुहोस् है त फेरि LAMP सबै छुट्टा छुट्टै डब्बामा छ होइन त। हामीले एकै ठाउँमा जोड्दाखेरि के भयो त? LAMP lamp. के भयो त? LAMP lamp भयो। LAMP सबैले एकै ठाउँमा जोड्दाखेरि LAMP lamp भयो, बुझ्नुभयो नि? एल फर ल्याम्प भन्न पनि सक्छौँ, पी फर पेन भन्न पनि सक्छौँ, पी फर पेन्सिल भन्न पनि सक्छौँ। हेर्नुहोस् है त, PENCIL pencil, P for pencil. Okay, P for pencil भन्नुहोस् त भाइ बहिनीहरू, P for yes pencil, right. P for pen, PAN pen, PAN pen, P for pen. CAP cap, CAP cap, cap माने लाउने क्याप भइहाल्यो। APPLE apple, APPLE apple, apple माने स्याउ भइहाल्यो। POOL पुल भनेको स्विमिङ गर्ने ठाउँ भइहाल्यो। JEEP jeep भनेको गाडी भइहाल्यो, होइन त? ओके, रिड एन्ड डिस्कस भनेको छ होइन। अ लङ पेन्सिल भनेर भनेको छ हामीलाई। रिड एन्ड डिस्कसमा हामीले लङ पेन्सिल भनेर लेखेको छ। यसमा हेर्नुहोस् त ल, के छ त यहाँनिर? We can see here a long pencil where is, हेर्नुहोस् है त्यहाँनिर के छ त? There is one hand, two hand and two leg भनेर पनि भन्न सक्नुहुन्छ। के के छ त्यहाँनिर? लामो एउटा पेन्सिल छ, उसको दुईटा हात छ, ऊ यसरी ढल्किरहेको छ, उसको दुईटा खुट्टा पनि छ भनेर भन्न सक्छ हामीले। अ लङ पेन्सिल हेर्दाखेरि के बुझ्नुहुन्छ तपाईँहरूले? यहाँनिर हेर्दाखेरि के बुझ्न सक्नुहुन्छ? रिड एन्ड डिस्कस भनेको यति सबै हेरेर तपाईँले के बुझ्न सक्नुहुन्छ त? अ लङ पेन्सिल, एउटा लामो पेन्सिल भनेर बुझ्नुहुन्छ होइन त? किन हेर्नुहोस् त कति लामो पेन्सिल छ। यस, अब हामीले यहाँनिर जस्तो छ त्यस्तै कपी गर्नुपर्ने छ। कि क्यापिटल पी कस्तो हुन्छ त? हामीलाई माथिको रेड लाइटदेखि यस्तोसम्म क्यापिटल पी भयो। यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो क्यापिटल लेटरको पी, यो भयो हाम्रो स्मल लेटरको पी, यो भयो हाम्रो एम, यो भयो हाम्रो स्मल लेटरको एम, यो भयो हाम्रो क्यापिटल लेटरको एम, यो भयो हाम्रो स्मल लेटरको एम, यो भयो हाम्रो क्यापिटल लेटरको एन, यो भयो हाम्रो स्मल लेटरको एन, यो भयो हाम्रो क्यापिटल लेटरको एन, यो भयो हाम्रो स्मल लेटरको एन, यो भयो हाम्रो क्यापिटल लेटरको ओ, यो भयो हाम्रो स्मल लेटरको ओ, यो भयो हाम्रो क्यापिटल लेटरको ओ, यो भयो हाम्रो स्मल लेटरको ओ। बुझ्नुभयो नि? P for parrot, M for mango, N for nest, O for onion. Capital P फर्स्टमा छ, त्यसपछि सेकेन्डमा स्मल लेटर छ। ओके, ल आजको लागि यति नै भाइ बहिनीहरू। हस् त, आजको लागि यति नैमा म राख्न जाँदैछु। यो भिडियो हामी यहीँ टुङ्गाउन जाँदैछु। अब म तपाईँलाई जाँदा जाँदै के भन्न चाहन्छु भनेदेखि मैले एदेखि पीसम्मको चाहिँ हामी रिपिट गरेर लेख्न जाँदैछौँ। ओके, ल म सँगसँगै लेख्ने कोसिस गर्नु होला है कपीमा, आफ्नो नोटबुकमा। Capital A, small letter A, A B C D E, just a minute, E F, F भयो होइन त, G H I J K L M N O P. बुझ्नुभयो नि? यस्तो भयो हाम्रो क्यापिटल लेटर स्मल लेटर हामीले पीसम्म पढ्यौँ। A for apple, B for ball, C for cat, D for dog, E for egg, F for fish, G for gun, H for hen, I for ice cream, J for joker, K for king, L for lion, M for monkey, N for nest, O for orange, P for parrot. Okay, ल यसरी त तपाईँहरूले पढ्नुभयो। हस् त भाइ बहिनीहरू, bye bye everyone, take care.